फोटोहरू उता उता खिच्न लगाएर एडिट गर्दाखेरि होइन मलाई 3-4 घन्टा त लाग्यो होइन त्यो मेटेरियल्स जुटाउन है। त्यतिको लागि तपाईँहरूले भनेको अनुसार चाहिँ मैले त्यो मेटेरियल्सहरू चाहिँ मैले प्रोभाइड गरेको है तपाईँहरूलाई। जिको स्योखा हेर्नु होला होइन, सर्ट एन्ड सुइटेबल जिको स्योखा, कन्फिडेन्टको साथ भन्नुपर्छ, हाँसेर बोल्नुपर्छ होइन, हाँसेर नअड्किकन अलिकति भाषा चाहिँ राम्रोसँग बोल्नुपर्छ होइन, अलिकति कन्फिडेन्टको साथ भन्नुपर्छ के त्यो होइन। खाना बनाउन सक्छ सक्दैन, तपाईँले अर्को विदेशीहरूसँग बस्न सक्छ सक्दैन होइन। अनि त्यसपछि त्यो भन्दाखेरि कन्फिडेन्टको साथ भन्नुपर्छ होइन, कन्फिडेन्टको साथ भन्नु पऱ्यो त्यो। अनि त्यसपछि उनीहरूले सोधेको क्वेसन चाहिँ हाई हाई भन्नु पऱ्यो होइन। त्यसपछि लास्टमा सकेपछि चाहिँ तपाईँले एउटा क्वेसन चाहिँ जसरी भए पनि सोध्नुपर्छ होइन। मैले चाहिँ पढ्नु पऱ्यो होइन, नपढिकन नलेखिकन चाहिँ कसैले सिकिँदैन होइन, कसैले जान्दैन होइन। मैले पनि लेखेको हो, दिन 4 दिन लगाएर मैले जिको पिआर त्यो घोकेर पढेर होइन पढ्नुपर्छ है त्यसरी नै होइन। नघोकिकन नलेखिकन चाहिँ तपाईँले सक्दै सक्दैन क्या है जिको पिआर। अनि मैले जिकोदेखि अहिलेसम्म तपाईँले के के गर्नुभयो, जिको पिआर भन्न सक्ने मान्छेले चाहिँ इन्टरभ्यूमा खासै प्रब्लम आउँदैन होइन। सो अनि तपाईँले इम्प्रेसन होइन, इम्प्रेस गर्नुपर्छ होइन। निहोनको पनि ज्याउजु हुनु पऱ्यो, निहोनको पनि राम्रो हुनु पऱ्यो, त्यही अनुसार अनि तपाईँले इम्प्रेसन पनि गर्न सक्नुपर्छ है त्यो इन्टरभ्यू दिँदाखेरि। सो यो चाहिँ इन्टरभ्यू प्रिपेरेसन मैले चाहिँ रिवाई नेपालको सन्तोष सेन्सेबाट लेखेको है। अनि त्यसपछि यो भिडियोमा चाहिँ होइन मैले तपाईँहरूलाई मैले रियल्ली होइन रियल इन्टरभ्यू दिएको है। Hello everyone, welcome to Fukushima Jungle है। तपाईँहरू सबैजना स्वागत छ मेरो यो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई म ढिला नगरी अगाडि बढाउन चाहन्छु है। तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्यो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर है। सो म चाहिँ अहिले एकान्त ठाउँमा आएको छु होइन, तपाईँहरूले अब यो सामानहरू गाडीहरू बनाउने ठाउँमा आएको छु है, एकान्त ठाउँमा होइन। सो आज चाहिँ मैले इन्टरभ्यूको बारेमा थोरै भनिदिने छु है। सो धेरैजनालाई होइन मलाई इन्टरभ्यूको क्वेसनको बारेमा यसो क्वेसन एन्ड एन्सर भिडियो बनाउनु पर्यो भनेर है धेरै धेरै एकदम धेरैजनाले होइन मलाई रिक्वेस्ट गरेको हुनाले सायद मेरो भिडियोमा भर्खरै त्यो लाइभ स्टक पास गरेर बसेका साथीहरू अनि त्यसपछि भर्खरै जापानिज ल्याङ्ग्वेज पढिरहेको साथीहरू मेरो सब्सक्राइबर होला है। त्यही भएर मलाई इन्टरभ्यूको बारेमा, त्यसपछि खान्जीको बारेमा, अनि त्यसपछि यही जेएफटीहरूको बारेमा धेरैजना सोधिरहेको हुन्छ कि। अनि त्यसपछि सो आज चाहिँ होइन म सुरुमै भन्छु है, म सेन्से होइन, म एउटा गाकुसे हो होइन, तर मैले जे सिकेको छ त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनिदिन्छु होइन। तपाईँहरूले जे डिमान्ड माग्यो मैले त्यही अनुसार भिडियो बनाउने हो। सो मैले नि होइन इन्टरभ्यू तपाईँहरूले सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि होइन, जो एक्जाम पास गरेर बसिरहनु भएको साथीहरू एकचोटि इन्टरभ्यू क्लास चाहिँ लिनुपर्छ है तपाईँले होइन। सो मैले चाहिँ इन्टरभ्यू क्लास चाहिँ मैले रिवाई नेपालबाट लिएको है, रिवाई नेपालको सन्तोष सेन्सेबाट मैले इन्टरभ्यू प्रिपेरेसन चाहिँ मैले सन्तोष सेन्सेबाट गरेको हो। एकदम राम्रोसँग पढाउनुहुन्छ होइन। सो मैले होइन त्यहाँ पढेको हुनाले, सो इन्टरभ्यू प्रिपेरेसन त्यहाँ पढेको हुनाले एकचोटि त लिनुपर्छ होइन। विदाउट इन्टरभ्यू प्रिपेरेसन तपाईँले इन्टरभ्यूमा सहभागी लिन सक्दैन कि इन्टरभ्यूमा कसरी बोल्ने हो होइन, इन्टरभ्यूमा कसरी बोल्ने, के के सोध्छ क्वेसनहरू सबै त्यो फर्मेसन हुन्छ, त्यो चाहिँ एकचोटि क्लास लिनुपर्छ होइन। सो होइन आज चाहिँ मैले छोटकरी रूपमा होइन भनिदिने छु होइन तपाईँहरूलाई। सो इन्टरभ्यू प्रिपेरेसन मैले चाहिँ रिवाई नेपालको सन्तोष सेन्सेबाट लेखेको है। अनि त्यसपछि यो भिडियोमा चाहिँ होइन मैले तपाईँहरूलाई मैले रियल्ली होइन रियल इन्टरभ्यू दिएको है, मैले त्यो सोधेको छु। अनि म सुरुमा के भन्न चाहन्छु भन्दाखेरि होइन, इन्टरभ्यू दिँदाखेरि तपाईँहरूले कपाल चाहिँ च्वाट्ट काटेको हुनुपर्छ है, एकदम दारी सारी सबै सेभ गरेको हुनुपर्छ। इन्टरभ्यू दिँदाखेरि पुरा दारी सारी काटेको हुनु पऱ्यो, कपाल सपाल काटेको हुन्छ। तर त्यहाँ इन्टरभ्यू पास भएपछि त होइन तपाईँले कपाल जस्तो पाले पनि हुन्छ। हेर्नुहोस् अहिले होइन मैले यस्तो पालिरहेको छु। अब आउनुभन्दा अगाडि चाहिँ मेरो कपाल यति लामो थियो, मैले सबै आर्मी कट होइन तग्लु त नभनौँ, आर्मी कट बनाएर इन्टरभ्यू दिएको थियो होइन। त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ त्यो चाहिँ अलिक ध्यान दिनु होइन, सबै तपाईँले इम्प्रेसन होइन इम्प्रेस गर्नुपर्छ होइन। निहोनको पनि ज्याउजु हुनु पऱ्यो, निहोनको पनि राम्रो हुनु पऱ्यो, त्यही अनुसार अनि तपाईँले इम्प्रेसन पनि गर्न सक्नुपर्छ है त्यो इन्टरभ्यू दिँदाखेरि। सो इन्टरभ्यूमा होइन नर्मली अब इन्टरभ्यू जो इन्टरभ्यू चाहिँ तपाईँले इन्टरभ्यू प्रिपेरेसन क्लासेस जसरी हो भने लिनुपर्छ होइन। तर यो मैले भिडियोमा चाहिँ आज होइन, मैले यो भिडियोमा चाहिँ आज तपाईँहरूलाई इन्टरभ्यू मैले जीको पिआर होइन, जीको पिआर भन्नेलाई अब जीको पिआर भनेको चाहिँ तपाईँको होइन, सानोदेखि तपाईँले कतिसम्म पढ्यो, कस्तो ठाउँमा हुर्क्यो, के के एक्सपिरियन्स छ, अनि अहिलेसम्म तपाईँ के के गर्दै हुन्छ, आजदेखि अहिलेसम्म तपाईँले के के गर्नुभयो, जीको पिआर भन्न सक्ने मान्छेले चाहिँ इन्टरभ्यूमा खासै प्रब्लम आउँदैन होइन। सो अनि सुरुमा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि होइन, आफैले अब होइन, आफैले नोट लेख्नुहोस्, नोटमा लेख्नुहोस्। त्यसपछि राम्रो राम्रो वर्ड मिनिङहरू होइन गुगलबाट ट्रान्सलेट गरेर त्यो कपीमा लेख्नुहोस् होइन, पहिला त्यो कपीमा लेख्नुहोस्, घोक्नुहोस् होइन, घोक्नुपर्छ होइन, नघोकिकन अब एक यसरी भन्नै सकिँदैन के त। जीको पिआर जसले भन्न सकिन्छ उसले चाहिँ इन्टरभ्यूमा खासै जीको पिआर भन्न सक्ने मान्छेले चाहिँ इन्टरभ्यूमा सोधेको क्वेसनहरू चाहिँ यताउता मिलाउन सकिन्छ है। सो त्यसै गरेर तपाईँले अब त्यो पहिला लेख्ने होइन, लेखेपछि अनि बल्ल आफैले पढ्नुपर्छ क्या, त्यो पढ्नु पऱ्यो। अनि त्यसपछि ऐनामा हेर्नु पऱ्यो होइन, ऐनामा हेरेर त्यसपछि त्यो ऐनामा हेरेर आफूले कन्फिडेन्स साथ भन्न सक्नु पऱ्यो होइन, त्यो पढ्नु पऱ्यो होइन। नपढिकन नलेखिकन चाहिँ कसैले सिकिँदैन होइन, कसैले जान्दैन होइन। मैले पनि लेखेको हो, दिन 4 दिन लगाएर मैले जीको पिआर त्यो घोकेर पढेर होइन पढ्नुपर्छ है, त्यसरी नै होइन। नघोकिकन नलेखिकन चाहिँ तपाईँले सक्दै सक्दैन क्या है जीको पिआर। अनि मैले जीको पिआर यो भिडियोमा चाहिँ होइन, यो पछि मैले रियल इन्टरभ्यू लिएको त्यो एउटा भिडियो हाल्ने छु, मलाई सोधेको होइन, मैले एन्सर पनि क्वेसन लेखेको छु होइन नेपालीबाट, अनि विथ एन्सर पनि भनेको छु। त्यसपछि अनि जीको पिआर मैले 2-3 मिनटको भिडियो हालिदिएको छु। अनि त्यसपछि अनि के के सोध्छ त्यो क्वेसनहरू पनि हालेको छु होइन। नर्मली तपाईँले सोध्ने भनेको तपाईँले जीको स्योखाइ भन्न सक्नु पऱ्यो होइन। तपाईँले जीको स्योखाइ चाहिँ सर्ट एन्ड सुइटेबल भन्न सक्नु पऱ्यो है, त्यो पनि छ मेरो यो भिडियोमा। जीको स्योखाइ तपाईँले भन्न सक्नु पऱ्यो होइन। तपाईँहरूले अब मेरो भिडियो हेर्नु होला होइन, जीको पिआर पनि मैले सबै यहाँ लेखेको छु, तपाईँहरूले हेर्नु होला होइन। अनि त्यसपछि जीको पिआर पहिला भन्न सक्नुपर्छ है। जीको पिआर भनेको बच्चादेखि अहिलेसम्म के के गर्नुभयो, के एक्सपिरियन्स छ, त्यो सबै लेख्नुपर्छ होइन जीको पिआरमा। त्यसपछि नर्मली सोध्ने भनेको दोस्ते निहोनी इकिताई देश, दोस्ते कोनो सिगोतो एराबी मास्ता, अनि दोस्ते निहोनी इकिताई देश, अनि कति भने दोस्ते निहोनी इकिताई देश। अनि त्यसपछि खाना बनाउँछ होइन, रेउडीका देखि मास्का, रेउडीका चुक्रो देखि मास्का भन्ने सोध्छ होइन। त्यसपछि यताबाट होइन, अनि अरू विदेशीहरूसँग बस्न सक्छ कि सक्दैन, तपाईँको ट्याटुको कुरा चाहिँ अब नर्मली यो चाहिँ कम्पनी अनुसार फरक पर्छ होइन। कुनै कम्पनीले ट्याटु भएको मान्छेलाई लिन्छ, कसैले ट्याटु भएकोलाई लिँदैन होइन। यो चाहिँ अब कम्पनी अनुसार फरक पर्छ होइन। अनि त्यसपछि तपाईँको ट्याटु छ कि छैन सोध्छ होइन। त्यसपछि तपाईँले खाना बनाउन सक्छ सक्दैन, तपाईँले अर्को विदेशीहरूसँग बस्न सक्छ कि सक्दैन होइन। अनि त्यसपछि त्यो भन्दाखेरि कन्फिडेन्टको साथ भन्नुपर्छ होइन, कन्फिडेन्टको साथ भन्नु पऱ्यो त्यो। अनि त्यसपछि उनीहरूले सोधेको क्वेसन चाहिँ हाई हाई भन्नु पऱ्यो होइन। त्यसपछि लास्टमा सकेपछि चाहिँ तपाईँले एउटा क्वेसन चाहिँ जसरी भए पनि सोध्नुपर्छ होइन। मैले चाहिँ होखानो गाइकुजिनका कोनो खाइसानी हातारासी मास्का भनेर मैले सोधेको थिएँ होइन। अनि त्यसपछि अब तपाईँको त्यो के भनौँ होइन, मैले त्यहाँ कपीमाहरू लेखेको छु होइन। नर्मली भनेको सोध्ने भनेको तपाईँको अब इन्टरभ्यूमा सोध्ने भनेको आफ्नो जीको सोकाइ सोध्छ होइन, तर जीको पिआर अलि राम्रोसँग लेखेर त्यो घोक्नु होला होइन। जीको पिआर मैले नि अब सुरुमा पढ्दाखेरि मैले रिवाइन्ड नेपालबाट पढेँ है। मैले तपाईँहरूले जीको पिआर पनि हालिदिने छु होइन। जीको पिआर त्यो भिडियो हेर्नु होला, त्यसपछि जीको स्योखाइ हेर्नु होला होइन। सर्ट एन्ड सुइटेबल जीको स्योखाइ कन्फिडेन्टको साथ भन्नुपर्छ, हाँसेर बोल्नुपर्छ होइन। हाँसेर नअड्किकन अलिकति भाषा चाहिँ राम्रोसँग बोल्नुपर्छ होइन। अलिकति कन्फिडेन्टको साथ भन्नुपर्छ के त्यो होइन। अर्को के क्वेसन छ होइन, यति नै होइन। भिडियो लामो भयो होइन। अब यो पछिको भिडियो हाल्दाखेरि त्यो होला होइन। मैले अब हिजो नै भिडियो बनाइसकेको छु क्या त्यो भिडियोहरू होइन। यो भिडियो चाहिँ होइन, त्यो सबै मेटेरियल्स चाहिँ होइन मैले नेपालबाट होइन यति 5-6 घन्टा लगाएर मैले त्यो भिडियो बनाएको है। 5-6 घन्टा होइन, 6-7 बजीदेखि होइन नेपालमा भएको त्यो क्वेसन फोटोहरू उता उता खिच्न लगाएर एडिट गर्दाखेरि होइन मलाई 3-4 घन्टा त लाग्यो होइन त्यो मेटेरियल्स जुटाउन है। त्यतिको लागि तपाईँहरूले भनेको अनुसार चाहिँ मैले त्यो मेटेरियल्सहरू चाहिँ मैले प्रोभाइड गरेको है तपाईँहरूलाई होइन। तपाईँहरूले धेरै रिक्वेस्ट गरेर त्यो भिडियो चाहिँ मैले नर्मली कति हो 10-15 मिनट कतिको छ होला होइन। अब यो जोडेपछि त 20-25 20 मिनट जति हुन्छ होला होइन। भिडियो लामो भयो होइन। फेरि तपाईँहरूलाई होइन के को बारेमा अब त्यो जे होस् यो चाहिँ अब होइन। अब तपाईँहरूलाई क्वेसन दिँदाखेरि, अब त्यो इन्टरभ्यू क्वेसन दिँदाखेरि यो पछि अब यो नि अलिक तपाईँहरूलाई चित्त बुझेन भने त फेरि योभन्दा फेरि पछि म नर्मल्ली एउटा बाहेक एउटा एउटा बाहेक होइन, एउटा एउटा गरेर एउटा एउटा क्वेसन गरेर म त्यसमा जान्छु है। म त्यसको एन्सर जापानिजको साथ म त्यसरी भनिदिने छु के। तपाईँहरूले चाहिँ क्वेसन चाहिँ अस्ति युट्युब के अरे हाम्रो एउटा ब्रदरले लेखेको जसरी चाहिँ 1देखि 6सम्म त्यसरी पुरै लाइन गरेर लेख्नु के। त्यस्तो गऱ्यो भने मलाई भिडियो बनाउन सजिलो हुन्छ होइन। त्यसपछि मैले त्यसमा जवाफ दिन पनि एकदम सजिलो हुन्छ क्या। अब भिडियो एउटामा एउटा एउटा क्वेसन चाहिँ एउटामा एउटा क्वेसन गरेर त्यो भिडियो बनाउँदा होइन, त्यो अलिकति गाह्रो पर्छ होइन। तपाईँहरूले चाहिँ क्वेसन चाहिँ त्यो सिरियल अनुसार होइन, 1 2 3 4 5 6 त्यसो बनाएर लेख्नु होला। मैले त्यही अनुसार अनि भिडियोमा भन्न सजिलो हुन्छ क्या होइन। त्यही नै हो होइन। अब तपाईँहरूलाई के चित्त बुझेन मलाई भन्नु होला होइन। के को यो क्वेसनको एन्सर भनिदिनु पऱ्यो यसो यसो भनेर तपाईँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नु पऱ्यो है। म अवश्य बनाइदिन्छु होइन। भिडियो लामो भयो होइन, एउटा दुइटा साथीले, हाम्रो एउटा दुइटा साथीले चाहिँ भिडियो लामो भयो भन्दै थियो होइन। सरी है त, तपाईँहरू लामो भयो होला होइन। सुरा है, तपाईँहरूले क्वेसन चाहिँ कमेन्ट डाउन गर्नु होला होइन। त्यसपछि मलाई पनि सजिलो हुन्छ क्या है। Let's see another video है।
はじめまして。私はタマン・サニムと申します。出身地はネパールのダージリンとカトマンズから少し遠く小さな村です。私は23歳です。家族に3人で両親と私です。最近は農業の仕事をしながら日本語の学校に通っています。はい、どうぞよろしくお願いいたします。日本は世界で安全な国と言われています。だから安全の国で働きたいです。その後、日本の給料はネパールに比べてちょっと高いすぎて、その後、日本では最新の技術を使われています。それで文化も、日本の文化も学びたいです。それで私は本当に日本に行きたいです。得意のことは、ストロングポイントですね。その男性は、スペシャリストは、苦手なことは心配性ですね。だから、心配性だから、早く学ぶことができると思います。心配性。はいはい。はい。はい。はい。はい、他の人と住むときに、何か問題があれば、助けてくれますね。それで私は他の人と住むときは OK ですね。高校生時にも、私は、寮に住んだことがあります。はい。はい、料理は、できます。私は、1年間料理コースを勉強しました。経験があります。OK です。はい。私は日本で農業の仕事をして、日本の最新の技術を学びたいです。その後、最後に帰国して、日本で学んだことを自分に、ネパールで活躍したいです。そのために精一杯頑張ります。高校生時にも、私は、寮に住んだことがあります。はい。はい、OK です。私は、体力がある人ですから、どんなに辛いな仕事でも頑張ってマジにします。はい、質問がありません。他の人の、外国人が働いていますか？フィリピンとか、フィリピンとか。はい、大丈夫です。はい、わかります。はい、OK。自己 PR をお願いします。サニムタマさん、サニムタマ。ネパールの主な産業は農業であることは誰も知っているように、私の家族は農民なので、私の子供の時から農業をしながら、成長しています。家族の仕事を助けながら高校を卒業しました。その後、1年間料理作ったコースを勉強しました。そして、特定技能のために必要なすべての試験に合格して、リワイネパールで3級レベルの日本語を勉強しています。もし日本にいたら、日本の生活に問題がなくなることができると思います。そうですね、私は体力がある人ですから、どんなに辛いに仕事でも、頑張って真面目にします。そして、自分はやり始めたことを最後まできちんとやる人です。私にとって日本で働くことをお金を稼ぐだけではなく、日本の技術や文化が、などが機会だと思います。そして日本にいて農業の仕事をしたいです。ネパールに農地がたくさんありますが、効率的な仕事をすることや技術を使って農業をすることはあまりありません。でも、日本の農業では最新の技術を使われています。同じようにネパールで農業をするために長い経験、お金、技術を必要です。そして日本で働いて技術を学びたいです。お金を稼ぎたいです。最後に帰国して日本で学んだことを母国で活躍したいです。ネパールの農業の業界で貢献したいです。そのために精一杯で頑張ります。よろしくお願いいたします。自己紹介をお願いします。私はサニム・タマンと申します。出身地はネパールのダディンという小さな村です。最近の農業の仕事をしながら、令和ネパールで3級レベルの日本語を勉強しています。私の趣味は料理を作ることです。日本にいて日本のラーメンとお寿司を食べてみたいです。日本にいて農業の仕事をしたいです。以上、はい、以上です。どうぞよろしくお願いします。自己 PR をお願いします。ネパールの主な産業は農業であることは誰も知っているように、私の家族は農民なので、子供の時から農業の仕事をしながら成長しています。家族の仕事を助けながら高校を卒業しました。その後、1年間料理コースを勉強しました。そして、特定技能のために必要なすべての試験に合格して、リワイネパールで3級レベルの日本語を勉強しています。私は体力がある人ですから、どんなに辛いな仕事でも頑張って真面目にします。そして、自分はやり始めたことを最後まできちんとやる人です。私にとって日本で働くことは、お金を稼ぐだけではなく、日本の技術や文化など学べる機会だと思います。そして日本にいて農業の仕事をしたいです。ネパールに農地がたくさんありますが、効率的に仕事をすることや技術を使って農業仕事をすることはあまりありません。でも、日本の農業では最新の技術を使われています。同じようにネパールで農業をするために知識、お金、長い経験、技術が必要です。そして、日本で農業の仕事をして、技術を学びたいです。お金を稼ぎたいです。最後に帰国して、日本で学んだことをネパールで活躍したいです。ネパールの農業の業界で貢献したいです。そのために精一杯頑張ります。よろしくお願いいたします。